Hello everyone, welcome to my channel। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु। र स्टोरी कस्तो लागिरहेको छ, इम्प्लिमेन्ट गरेर लाइफहरूमा राम्रो गर्ने कोसिसहरू गर्नु, चेन्जहरू लिएर आउनु, सक्सेसफुल हुनु। र आज पनि स्टोरी सुरु गर्छु, फुल सुन्नु है, अनि कमेन्ट गरेर साथ सपोर्ट दिनु होला। के हुन्छ भने यो पनि एकजना गाउँ र एकजना फेमस गुरुको भनौँ न होइन, फेमस गुरु हुनुहुन्छ। आश्रममा उहाँले चाहिँ ज्ञानहरू दिनुहुन्थ्यो कि, र अनि उहाँ चाहिँ एकदम फेमस, के पनि नहेरिकन नै उहाँ जो पनिसँग भेट्नुभएको थियो, जसलाई उहाँले सजेसनहरू अथवा ज्ञानहरू दिनुभएको थियो, उहाँहरूको लाइफमा साँच्ची नै त्यसले एकदम कामहरू भएको कारणले गर्दाखेरि अनि उहाँले चाहिँ राम्रो कुरा बताउनुहुन्छ, जानु सबै कुराहरूको सल्भ सायद उहाँसँग छ, उहाँले गर्न सक्नुहुन्छ भने उहाँ एकदम फेमस हुनुहुन्थ्यो है। त्यसरी नै अनि त्यो आश्रम पनि एकदमै धेरै राम्रो र धेरैजनाले आउने, भिजिट गर्ने, उयोहरू गर्ने र समस्याहरू पनि समाधान भएको उहाँको कुराहरू सुनेर। अनि त्यसरी त्यसरी नै अलिअलि चल्दाखेरि समाधान भएको। र एकजना युवा हुनुहुन्छ, उहाँ चाहिँ एकदमै खुसी हुन नसकेको, पैसाको पछाडि मात्र दौडिनु भएको होइन, पैसा नकमाउनु भन्न खोजेको होइन है फेरि यो स्टोरीको ऊ चाहिँ, तर लिमिटमा आफूलाई पनि ख्याल गरेर दौडिनुपर्छ, कमाउनुपर्छ, किनभने पैसा त एकदम हामीलाई आवश्यक नै पर्छ नै होइन, हामी सबैजनालाई थाहा छ त्यो त। अनि त्यस पछाडि उहाँ चाहिँ अनि गुरुबाट आउनुहुन्छ, बताउनुहुन्छ, मैले लाइफमा पैसा पनि कमाएँ, हरेक चिज गरेँ, तर त्यो खुसी पाउनको लागि भनेर जिन्दगीभर दौडेँ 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 दौडेँ, तर खुसी पाउन सकिनँ, म यत्रो भइसकेँ तर पनि खुसी पाउला पाउला भन्यो, अहिलेसम्म म खुसी हुनै सकिनँ, कसरी के गर्न सकिन्छ भनेर भन्दाखेरि अनि त्यसपछि उहाँले चाहिँ आश्रम घुमाउनुहुन्छ। गुरुजी चाहिँ मसुक्क हाँसेर अनि आश्रम घुमाउनुहुन्छ। अनि त्यसपछि त्यहाँनिर चाहिँ के हुन्छ भने एउटा पोखरी हुन्छ कि, पोखरीमा चाहिँ अनि कमलको फुल हुन्छ। अनि कमलको फुल, त्यो फुल हेर त एकचोटि, त्यहाँनिर त्यसको तल त कति हिलो पानी छ, हिलो छ नि त, तर त्यो फुल हेर त कति राम्रो छ। तिमीले तल हेऱ्यौ भने त त्यो फुल छुँदा पनि नछुम जस्तो हुन्छ, त्यहाँनिर जाँदै नजाम जस्तो हुन्छ, तर त्यो माथि फुललाई मात्रै हेर त एकचोटि, तिमीलाई त्यो फुल नटिपिकन बस्न मन नलाग्ने र त्यो फुल हेरिरहन मन लाग्ने हुन्छ, भयो कि भएन एकचोटि हेर भनेर बताउँदाखेरि नभन्दै त्यो फुल यति राम्रो थियो, यति राम्रो थियो, हेरिराख्नुहुन्छ क्या हो। अनि फेरि अझै लैजानुहुन्छ पोखरीतिर होइन। अनि एकपट्टि चाहिँ एकदम राम्रो पानीहरू, सङ्लो पानी, कति राम्रो ठाउँ हुन्छ। अनि त्यहाँनिर चाहिँ त्यो कमलको फुल डुबाउन लगाउनुहुन्छ कि, अनि त्यो माथि तैरिन्छ कि त्यो पानीहरू अथवा अलिअलि फोहोरहरू आयो भने पनि त्यो पनि बस्न, त्यो फुलमा बस्न दिन्थेन कि। त्यो फुल चाहिँ यति धेरै हो कि सबै कुराबाट चोखो फुल, एकदम आफ्नो ब्युटी के, आफ्नो त्यो सुन्दरता, आफ्नो त्यो उयोहरूलाई चाहिँ एकदम दर्शाउँछ। हेर त हाम्रो लाइफमा पनि यस्तै हो, तिमीमा क्वालिटी पनि छ अनि अलिकति अलिअलि पनि होला, कमजोरीहरू पनि होला, तर क्वालिटीलाई हेरेर अगाडि बढ्न सक्नुपर्छ भनेर बताइदिनुहुन्छ है। अनि त्यो मान्छे त्यो युवा भनौँ न होइन, भोलिदेखि अनि त्यसपछि एकदम खुसी हुन थाल्नुहुन्छ, सानो सानो कुरामा खुसी हुन थाल्नुहुन्छ। त्यो यति कुरामा कि त्यो घाम बिहान होइन, घाम सनराइज भएको बेलामा पनि त्यो अलिकति किरण देख्दा पनि, त्यो हरेक देख्दा पनि खुसी हुन थाल्नुहुन्छ। बच्चाहरू हाँसेको देख्दाखेरि, बच्चाहरू उफ्रेको देख्दाखेरि, खेल्दाखेरि आफ्नो बचपन याद आउने, आफू पनि खेल्न थाल्ने, त्यो गर्न थाल्नुहुन्छ कि। साँच्चै त्यो हामी जहाँ भए पनि, जस्तोमा भए पनि त्यो कुराहरूलाई फालेर होइन, त्यो कुराहरूलाई हटाएर भनौँ न, बिस्तारै हटाएर आफू चाहिँ त्यो फुलले जसरी आफ्नो ब्युटी देखाइरहेको छ, आफ्नो चाहिँ त्यो राम्रो पक्षहरूलाई चाहिँ अझै पनि राम्रो बनाउँदै अगाडि बढ्न सकिन्छ भन्ने कुरा उहाँले चाहिँ अनि सिक्न थाल्नुहुन्छ है। साँच्चै त्यो कमलको फुल के त्यो हिलोमा भएर पनि त्यो हिलो आफूमा अलिकति पनि आउन नदिएको जस्तै तपाईँहरू जहाँ पनि हुनुहुन्छ, जसरी पनि, जस्तो जस्तोमा पनि हुनुहुन्छ, अब कहिले कहिले सकिँदैन, त्यो ठुलो छुट्टै कुरा छ, तर पनि सकेसम्म हरेक कुरा सुन्न त सुनिदिने, तर पनि के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा चाहिँ आफू चाहिँ क्लियर हुनु पऱ्यो कि म कसरी चल्नुपर्छ, म कस्तो हो। त्यो कमलको फुलले जसरी आफ्नो ब्युटी देखाएको छ त्यसरी नै म चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ आफूलाई चाहिँ थाहा हुनु पऱ्यो कि। किनभने अहिलेको समयमा हामी अरूको त धेरै थाहा हुन्छ, अरूको त धेरै कुरा थाहा छ, अरूको यति यति सानो कुरा मिस्टेकहरू थाहा छ हामीलाई, तर सोचै थाहा छैन कि। त्यही भएर त खुसी हुन पनि हामी बिर्सेको हो कि। अरूको कुराको थाहा छ तर आफू कस्तो हुनुपर्छ भन्ने कुरा थाहा नभएको कारणले गर्दाखेरि चाहिँ कि। र सानो सानोमा कुरामा खुसी हुन जान्यो भने र त्यो सबै कमलको फुलले त्यो हिलोहरू कुनै पनि आउन नदिएको जस्तो गरेर अरूको नेगेटिभ कुराहरू, अरूको त्यो गसिप, त्यो कुरा काट्ने त्यो बानीहरूबाट चाहिँ टाढै बस्नुपर्छ कि है। Thank you everyone, have a nice day, bye bye.